सक्यौँ भन्नाले पनि आजलाई चाहिँ सकेको। Hello guys, welcome to new video. तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ साथीहरु। I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै नै छु। आजदेखि चाहिँ मेरो फेरि हल्का भ्लगमा अनुहार जोड्ने क्रम जारी छ। खोकी चाहिँ फेरि लास्टै चलिरहेछ हिजो आज, किनभने यो चिसो अझै हटेको छैन नि त, त्यही भएर। अनि म चाहिँ फ्री भएर आज चाहिँ बबाल भिडियो बनाउने सोचमा छु साथीहरू। कस्तो हुन्छ स्किप नगरी हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। अनि आज चाहिँ म के गर्दैछु भने टक्कसँगले परेङ काट्दैछु, किनभने अब गोठसोठ भत्किगएको छ, अब निर्माण गर्नुपर्ने फेरि दिन आएको छ मेरो काल। पापको हाँडी भइरहेछ साथीहरू। अनि हामी चाहिँ चिया सिया खाइँदैछ अहिले भन्दा यतिखेर चाहिँ कुद्दैछु चिया सारेर। अनि त्यही भएर चिया खाइसकेर चाहिँ हामी परेङ काट्नु जानुपर्ने हुन्छ। आज परेङ सरेङ काटिन्छ अनि भोलिदेखि लगभग सारिन्छ, पर्सि फुटाएर बुन्न थालिन्छ। त्यतिन्जेलमा मेरो खतरा भिडियो आएर आउँदै गर्छ, अनि ढुक्कले हेरिदिनु होला। फेरि अनुहार पनि कालो न कालो भइसकिएछ मान्छे कामले, कामले कि घामले हो, कामले होला नि, घाम त लाग्दैन हाम्रोतिर, टनटनी मात्रै पार्छ।
त्यस्तो हुँदैन हामीलाई।
अनि चिया चाहिँ यो सारिरहेको छु।
कस्तो खतरा भिडियो छ भने कहाँ ढुक्कले बस्नु पाइन्छ? खतरा भिडियो छ भने कहाँ ढुक्कले बस्नु पाइन्छ?
अनि
त्यो खतरा भिडियोले मारे भन्छ।
मार्दैन आज चाहिँ लास्टै आफै उड्छ। मेरो भिडियोमा केही भन्नु छ तँलाई?
के भन्नु अनि भ्लगै।
अनि आउँदैछ आजदेखि, ढुक्कले बस मेरो एक सब्सक्राइबर भाइ।
जा नि त काम गर्नु, म ढुक्कले बस्छु।
मबी
हाँ?
काम त गर्नु जानु पर्छ नि त।
ढुक्कले बस्छ त।
त्यस्तो त हुँदैन नि। अब एकछिन बस्दै गर्नु होला। हेर्नु पऱ्यो, किनभने सक्ने नै छैन। साथ छोडू हम मर जाऊंगा। अघि मलाई यहाँ कस्तो साह्रो घोच्यो नि त्यहाँनिर जाम त। त्यही भएर जाम हुनु हुँदैन क्या। राम्रो आउँछ जाने। काटिँदैन त। त्यसको टुप्पै छैन त। त्यो नकाटिएको क्या। अनि त त सुत्नै आँटिस् त।
फाइदा लुट्नु पर्ने क्यामेराम्यानको।
त त सुत्नै आँटिस् त।
फाइदा लुट्नु पर्ने क्यामेराम्यानको।
अब यस्तो परेङ देख्दा हाँसेर मरिहाल्छ।
लाउ।
सक्यौँ भन्नाले पनि आजलाई चाहिँ सकेको। अब सार्ने यसलाई जान्छ माथि माथि पनि काटेको छु। यसो भोक लाग्यो, अब चिया सिया के खानुपर्ने हुन्छ। चिया आज खाएको खाएको मात्रै खाँदा खाँदै खाँदा धेरै ढिलो हुन्छ होला आज। कि छिटो हुन्छ कि पुगै छैन फेरि, त्यस्तो स्थिति भइरहेको छ क्या यहाँ साथीहरू। राम्रो बेसी पन्जा सन्जा लाएर बोकेर आएर बोक्नुपर्ने छ। विशेष चाहिँ हतियारहरू पनि लानुपर्ने हुन्छ, राख्नु पनि हुन्छ। एकछिनबाट भेट्नुपर्ने हुन्छ साथीहरू। हामीले चाहिँ ल्याइसक्यौँ। यो लामो खालको यति अनि छोटो खालको त्यति काटियो आजलाई। अनि अब मेरो फेरि तपाईँहरूलाई थाहा छैन, एउटा काम इम्पोर्टेन्ट छ भन्न म जानकारी जनाउँछु। अब गएर लेस साथीहरू, अब हामीले चाहिँ कोठा सरसफाइ गर्नुपर्ने भएकोले हामी कोठा सफा गर्नुतर्फ लाग्नेछौँ। हामी भन्दा नि म मेरो कोठा है। अनि पहिला म मुनि सुत्थेँ, अहिले म माथि सुत्छु। त्यही भएर कोठाको हालत कस्तो छ हेर्नै पर्ने हुन्छ। आज गाँड गुलेली भयो साथीहरू। त्यसो त अब मेरो हालतै नराम्रै भएको छ जिन्दगी पनि। यो कपाल काट्नु चाहिँ पर्ने छ, किनभने यो कपाल अब झिँगा पैसा नि मर्छ, त्यही भएर मलाई पाप लाग्छ भनेर अब कपाललाई काट्नु नै पर्ने दिन आउँछ, तर कुन दिन हो होइन। अनि अब आउँछ त्यो दिन पनि। घर आइपुगिसकेँ म। कोठा सफा गर्नु तपाईँ हेर्नुपर्ने हुन्छ।
गोल। अब मेरो रुम सार्दैछु।
यो चाहिँ यहाँ रहेछ, भुपु कोठा यहाँ छ। भुपु कोठा यहाँ नसुतेको यो मैले अस्ति नै राजीनामा दिइसकेको नि। कुकुर र बिरालोलाई मैले अस्ति नै राजीनामा दिइसकेको नि। कुकुर र बिरालोलाई। यता पनि कोठा छ, यहाँ मान्छे छ। मेरो कोठा आमा यति राम्रो भएको रहेछ नि त नि। ला मेरो कोठालाई यस्तो बनाइदिइराखेको छन्, हेप हाप गरेर। लाइन त छैन क्या, लाइन छैन रहेछ नि, बनाउँदैछ होला नि। जम्मै मिस्त्री नै मिस्त्री हो। अनि यस्तो छ। अनि अब यो फाइनली म सक्छु अनि मात्रै हामी भेट्नु पर्ने हुन्छ साथीहरू। आज मेरो कोठालाई यति नै स्याहार्नु सकेँ, रात पनि पऱ्यो साथीहरू। अनि भोलि भेटौँ। अब भोलिको भिडियोमा क्लियर आउनेछ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको मेरो भिडियो सकिएको छ साथीहरू। भोलि भेट्नुपर्ने हुन्छ। Bye bye.